यसै गरी रहेको छ क्वेसन नम्बर 1, नेपालमा एस्.एल.सी. बोर्ड गठन हुँदा सञ्चालनमा रहेका हाई स्कुल कति थिए? नेपालमा एस्.एल.सी. बोर्ड गठन हुँदा सञ्चालनमा रहेका हाई स्कुल कति थिए? यसको सही उत्तर रहेको छ 2 वटा। क्वेसन नम्बर 2, नेपालमा एस्.एल.सी. बोर्डको गठन कहिले भयो? नेपालमा एस्.एल.सी. बोर्डको गठन कहिले भयो? यसको सही उत्तर रहेको छ 1990। यसै गरी रहेको छ क्वेसन नम्बर 3, नेपालकै पहिलो कलेज त्रिचन्द्र कलेजको स्थापना कहिले भयो? नेपालकै पहिलो कलेज त्रिचन्द्र कलेजको स्थापना कहिले भयो? यसको सही उत्तर रहेको छ 1975 भाद्र 27। यसै गरी रहेको छ क्वेसन नम्बर 4, नेपालको पहिलो कन्या पाठशालाको स्थापना कहिले भयो? नेपालको पहिलो कन्या पाठशालाको स्थापना कहिले भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1980 असार 22 गते। यसै गरी रहेको छ क्वेसन नम्बर 5, नेपालमा प्राथमिक शिक्षा कहिले निशुल्क गरियो? नेपालमा प्राथमिक शिक्षा कहिले निशुल्क गरियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2031 फागुन 22 गते। यसै गरी रहेको छ क्वेसन नम्बर 6, पहिलो टेक्निकल स्कुलको स्थापना कहिले र कसको पालामा भएको हो? पहिलो टेक्निकल स्कुलको स्थापना कहिले र कसको पालामा भएको हो? यसको सही अप्सन रहेको छ विक्रम सम्वत 1987 भीम शमशेरका पालामा। यसै गरी रहेको छ क्वेसन नम्बर 7, नेपालमा सर्वप्रथम ओभरसियरको पढाइ कहिलेदेखि सुरु भएको हो? नेपालमा सर्वप्रथम ओभरसियरको पढाइ कहिलेदेखि सुरु भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1999। क्वेसन नम्बर 8, महाकवि लक्ष्मीप्रसाद देवकोटा नेपालको शिक्षा मन्त्री कहिले भएका थिए? महाकवि लक्ष्मीप्रसाद देवकोटा नेपालको शिक्षा मन्त्री कहिले भएका थिए? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2014। क्वेसन नम्बर 9, नेपालमा महिला शिक्षाको थालनी गर्ने राणा प्रधानमन्त्री को हुन्? नेपालमा महिला शिक्षाको थालनी गर्ने राणा प्रधानमन्त्री को हुन्? यसको सही उत्तर रहेको छ वीर शमशेर। यसै गरी रहेको छ क्वेसन नम्बर 10, विदेशीलाई नेपालमा पढ्न आउने स्वीकृत कसले दिन्छ?
विदेशीलाई नेपालमा पढ्न आउने स्वीकृति कसले दिन्छ? यसको सही उत्तर रहेको छ शिक्षा मन्त्रालय। क्वेसन नम्बर 11, दरबार हाइस्कूललाई हाल के नामले चिनिन्छ? दरबार हाइस्कूललाई हाल के नामले चिनिन्छ? यसको सही उत्तर रहेको छ भानुमावि। क्वेसन नम्बर 12, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ललितपुरको स्थापना कहिले भएको हो? पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ललितपुरको स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ विक्रमसम्म 2064। क्वेसन नम्बर 13, राष्ट्रिय शिक्षा पद्धति 2028 घोषणा कहिले गरिएको हो? राष्ट्रिय शिक्षा पद्धति 2028 घोषणा कहिले गरिएको हो? यसको सही उत्तर रहेको छ 2028 वैशाख 3। यसै गरी रहेको छ क्वेसन नम्बर 14, शिक्षा ऐन 2028 लाल मोहर र प्रकाशन कहिले गरिएको हो? शिक्षा ऐन 2028 लाल मोहर र प्रकाशन कहिले गरिएको हो? यसको सही उत्तर रहेको छ 2028 भदौ 24 गते।